सुमनजी, पछिल्लो समय चुनावको माहौल निकै तातिरहेको छ। अझ देशभरि त अन्य निर्वाचन क्षेत्रको भन्दा पनि झापाको क्षेत्र नम्बर 5 अलि बढी चर्चामा छ। तपाईँ पनि यही क्षेत्रको मतदाता, तपाईँ एउटा कम्युनिस्ट पार्टीको यो इन्चार्ज र महत्त्वपूर्ण जिम्मेवारीमा काम पनि गरिरहनु भएको छ। यो क्षेत्रमा केपी शर्मा ओली भर्सेस बालेन्द्र शाह भनेर व्याख्या गर्न थालिएको छ। यो व्याख्यालाई तपाईँ कसरी लिनुहुन्छ?
होइन, यो व्याख्या भनेको एकदमै तपाईँको चाहिँ नियोजित प्रायोजित व्याख्या हो होइन। वास्तवमा अहिले तपाईँको चाहिँ यो निर्वाचन भनेको चाहिँ अब कस्तो प्रकारले हुन खोजेको छ निर्वाचन भन्ने पनि अब सबैलाई थाहा छँदैछ होइन। जेनजी विद्रोह तपाईँको किन भएको थियो होइन, जेनजी विद्रोहको पछिल्लो चरण सरकार बनिसकेपछि र पछिल्ला जेनजी विद्रोहले निम्ति आएका परिणामहरूलाई हेर्दाखेरि यो सरकार चाहिँ पश्चिमाहरूले चाहिँ बनाएको सरकार भन्ने कुरा स्पष्ट देखिन्छ। अब अहिले यो चुनावमा चाहिँ बालेन शाह, रवि लामिछाने लगायत अरू केही पार्टीभित्रका केही युवा नेता भनिने मान्छेहरू पनि छन्। ती मान्छेहरू सम्मिलित भयो कि एउटा सरकार बनाउने अथवा पार्लियामेन्टमा मेजोरिटी बनाउने, त्यसपछि सरकार बनाउने र नेपाललाई वैधानिक हिसाबले कु गर्ने र अमेरिकीहरूको चाहिँ योजना नेपालमा एक छत्र राम्रोसँगले लागू गर्ने गरेको प्रपञ्चहरू रचिएको छ। त्यसो हुँदाखेरि बालेन शाहलाई झापा क्षेत्र नम्बर 5 मा बालेन शाह आउने भनेर एउटा न्यारेटिभ क्रिएट गर्न खोजिएको छ होइन। अब यसमा हामीले के बुझ्नुपर्छ भने यो त्यति सजिलो विषय छैन।
हजुर,
नेपालमा देशभक्तहरू पनि छन्, नेपाललाई माया गर्ने, स्वाधीनता चाहने होइन, नेपालमा कम्युनिस्ट आन्दोलनमा चाहिँ लामो समयदेखि चाहिँ रगत, बलिदान, पसिना सबै कुरा भएको गुजारेको एउटा पङ्क्ति प्रवृत्ति पनि नेपाली समाजमा जिउँदैछ। नेपालका आम जनता मतदाताहरू पनि तपाईँको देशलाई माया गर्न चाहन्छन्, अग्रगामी निकास चाहन्छन्, यो कुरा स्पष्टै छ। त्यसो हुँदाखेरि अब यो लडाइँ भनेको, यसपालिको लडाइँ, चुनावी लडाइँ भनेको चाहिँ सामान्य खालको लडाइँ छैन। यो एजेन्डाको होइन, प्रवृत्तिको र नेपाली समाजलाई तपाईँको चाहिँ अगाडि बढाउने वा पछौटे हिसाबले नेपाली समाजलाई हिजोकै अवस्थामा अझ जर्जर अवस्थामा छोड्ने भन्ने विषयसँग सम्बन्धित विषय छ। त्यसै कारणले
तपाईँ अब ठ्याक्कै भनिदिनु न, झापाको क्षेत्र नम्बर 5 मा तपाईँ केपी ओलीलाई समर्थन गर्नुहुन्छ कि बालेन्द्र शाहलाई, कि तपाईँ आफै उम्मेदवारी दिनुहुन्छ कि?
होइन, म त्यसरी त भन्दिनँ होइन, उम्मेदवारी त हाम्रो पनि आउनेवाला छ है, अब हाम्रो पनि आउनेवाला छ।
हजुर,
मान्छेले अब केपी ओलीहरूको प्रवृत्तिलाई पनि मान्छेले क्वेसन उठाएका छन्, अब तपाईँलाई पनि थाहा छ यो कुरा होइन। उहाँहरूले पनि मैले त खुलेआम रूपमा पनि भनेको छु, अब केपी ओलीहरू हिजोको ढङ्गले सोचेर हुँदैन। नेपाली समाजमा कम्युनिस्टहरू, समाजवादीहरू, देशभक्तहरू, लोकतान्त्रिक शक्ति र प्रवृत्तिहरूलाई पनि नेपाली समाजमा कसरी युनाइट गर्ने होइन, आजको चाहिँ नि सङ्कटबाट देशलाई कसरी जोगाउने भन्ने कुरामा उहाँहरूले गम्भीर आत्मसमीक्षा गर्ने र नेपाली समाजलाई युनाइट गरेर एकताबद्ध गर्दै नेपाली समाजलाई चाहिँ निकास दिने गरी उहाँहरूले सोच्नुभयो भने होइन, त्यसले चाहिँ देश बच्न सक्ने सम्भावना देखिन्छ। यो कुरा क्लियर हो होइन। अब रह्यो कुरा अर्को कुरा के भने अहिले तपाईँको चाहिँ ओली वा बालेन भन्ने ठाउँमा त नेपाली समाजलाई त्यहाँतिर हामीले धकेल्नु हुन्न होइन। नेपाली समाजमा अहिले भनेको एजेन्डा अथवा चाहिँ नि भन्नुहोस् न विषयका दृष्टिकोणकै विषयवस्तुहरू चाहिँ हामीले केन्द्रमा राखेर बहस गर्नुपर्छ। तर पनि फेरि अन्तत फेरि प्रश्नहरू तपाईँको चाहिँ तपाईँ प्रश्नै यो प्रश्न गर्नुहुन्छ भने होइन, अब बालेन शाह कि केपी ओली भन्यो भने होइन, जनताले चाहिँ तपाईँको फेरि विकल्प केही पनि पाएन भने बालेन शाह चाहिँ रोज्नु हुँदैन, म यति चाहिँ भन्छु होइन। अब केपी ओलीको सन्दर्भमा बहस गरौँला।
किन रोज्नु हुँदैन? अहिले त लोकप्रियताका कारण उहाँको ग्राफ बढ्दो छ। यहाँको युवा पुस्ताले पनि बालेन बालेन भनिरहेको छ। तपाईँ बालेन रोज्नु हुँदैन भन्नुहुन्छ, किन?
होइन, यस्तो छ, यो कस्तो छ भने युवा पुस्ता त भ्रममा छ होइन। ती साथीहरूसँग जो साथीहरू बालेन भन्ने कुद्नु भएको छ, जो साथीहरू चाहिँ नि पश्चिमी योजनालाई जानी या नजानिकन ती योजनाका पछि अघि कुदिराख्नु भएको छ, ती साथीहरूलाई हामी गम्भीरतापूर्वक अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू एकचोटि तपाईँहरू रिभिजन गर्नुहोस् आफूले गरेका कामहरूप्रति होइन, आफ्ना गतिविधिले निम्त्याएका परिणामहरूसँग यसको चाहिँ भन्नुहोस् न यसको सम्बन्ध कहाँ छ भन्ने कुरा एकचोटि आफूले हेर्नुहोस्, समीक्षा गर्नुहोस् भन्न चाहन्छु। तर मलाई के लाग्छ भने झापा क्षेत्र नम्बर 5 मा होइन जनतालाई तपाईँको ठिक ढङ्गले हामीले कुरा बुझाउने अवस्था भयो भने पक्कै पनि होइन आजको साम्राज्यवादलाई अथवा आजको पश्चिमाहरूको यो गम्भीर षड्यन्त्रलाई झापाको निर्वाचन क्षेत्र नम्बर 5 ले तपाईँको चाहिँ प्रतिरोध गर्छ र सिङ्गो झापा जिल्लाले प्रतिरोध गर्छ भन्ने कुरा स्पष्ट छ होइन। रासोपा पार्टीभित्र अथवा त्यो घन्टी पार्टीभित्र लागेका हिँडेका सबै मान्छेहरू फटा छन् अथवा चाहिँ राष्ट्रघाती छन्, देशद्रोही छन्, साम्राज्यवादका मतियाहरू म भन्दिनँ, तर केही मान्छेहरू नियोजित ढङ्गले लागेका छन् र अरू मान्छेहरू भ्रमित ढङ्गले लागेका छन्। त्यस कारणले भ्रमलाई तोड्नको निम्ति हामीले एजेन्डालाई सही ढङ्गले स्थापित गर्नको निम्ति तपाईँ सबैले प्रयत्न गर्यो भने निश्चय नै झापाको जनता देशको पक्षमा, जनताको पक्षमा।
अग्रगमनको पक्षमा हुन्छ। त्यसले तपाईँको पुरानो प्रवृत्तिलाई अथवा केपी ओलीहरू अथवा प्रचण्डहरू अथवा पुरानो शेरबहादुर देउवाहरूको प्रवृत्ति अथवा उहाँहरूले गरेका काम क्रियाकलाप र उहाँहरूले निम्त्याएका परिणामहरूप्रति असन्तुष्ट छ, गम्भीर असन्तुष्ट छ, गम्भीर प्रश्नहरू छन्। उहाँहरूले गम्भीर समीक्षा गरेर होइन नेपाली समाजको बाटो यता हो भन्ने हिसाबले नयाँ जेनेरेसनलाई, नयाँ पुस्तालाई होइन देशभक्त कम्युनिस्ट समाजवादी आन्दोलनमा लागेको नयाँ पुस्तालाई, नयाँ तपाईँको चाहिँ मान्यताहरूको विकास गर्न सक्ने अध्ययन अनुसन्धान गर्ने पुस्तालाई उहाँहरूले होइन ठिक ढङ्गले उहाँहरूले चाहिँ प्रोजेक्सन गर्नुभयो भने निश्चय नै मलाई लाग्छ देश दुर्घटनाबाट बच्छ। किनभने तपाईँको चाहिँ अब लडाइँ झगडा यो सङ्घर्ष चाहिँ एजेन्डा वाइज हिसाबले हेर्नुहुन्छ भने बालेन शाहलाई जनताले झापाबाट धुलो टकटकाएर प्रतिरोध गर्ने कुरा निश्चित छ। यो कुरा चाहिँ क्लियर छ है, यो कुरा हेर्नुहोस्।